तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
संसद बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रश्न, सदन चल्ने बेलामा नै तीन दल बसेर बार्गेनिङ किन गरेको? एक अर्कासँग बाँच्नै नसक्ने गरी नेताहरू भेटिरहेका छन्, यसमा गम्भीर आशंका छ, रवि लामिछानेको भनाई। संसद बैठक सुन प्रकरणमा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री प्रकाश शरण महतसँग बयान लिन नेकपा एमालेको माग। एमालेलाई माओवादीको जवाब, तपाईहरूले संसद रोकेकै हो। राष्ट्रपति रामचन्द्र पौडेलसँग युरोपियन युनियन राजदूतको विदाई भेट। जनतामाथि डोजर चलाएर परियोजना बनाउन खोजे अवरोध हुन्छ, सीके राउतको भनाई। लामो समयदेखि अवरुद्ध हुँदै आएको प्रतिनिधि सभाको बैठक आजदेखि सञ्चालनमा। छानबिन समितिबारे भोटिङ गर्दा संसदले हुन्न भन्ने हो भने एमाले आन्दोलन स्थापित गर्छ, योगेश भट्टराई। गृहमन्त्री नारायण काजी श्रेष्ठलाई राजेन्द्र प्रसाद लिङ्गदेलको आग्रह, सुन प्रकरणमा छानबिन समिति गठनमा सहयोग गर्नुहोस्। छानबिन समिति बनाउँदैमा सरकार ढलेन, संसदभित्र तीन दलको गैर संवैधानिक शक्ति केन्द्र निर्माण भइरहेको छ, राजेन्द्र लिङ्गदेल। नेकपा एमालेलाई नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको प्रश्न, 33 किलो सुनको फाइल किन सामसुम पारियो? एमालेलाई माओवादीले गर्यो प्रश्न, सुन प्रकरणमा भइरहेको अनुसन्धानलाई सहयोग गर्न कहिले छेक्यो? धेरै दिनपछिको संसद बैठकमा नेकपा एमाले र काङ्ग्रेसका संसदबीच चर्काचर्की। माओवादी नेताहरूले एमालेमाथि उठाए यस्ता प्रश्न। राजेन्द्र लिङ्गदेलको प्रश्न, तीन दलको निर्णयमा हामी लुरु लुरु पछि लाग्नुपर्ने हो के? देशका सर्वोपरि हुन् यी तीन ठूला दल? र संसदमा रवि लामिछाने फायर, सबै बार्गेनिङ संसदको घन्टी बज्नु अगाडि गर्नु, तीन दलले संसद बन्धक बनाउन पाइँदैन, याद रहोस्। संसद अवरोधको आरोपप्रति योगेश भट्टराईको प्रश्न, के संसद मेडिटेसन गर्ने ठाउँ हो? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अहिले सुनकाण्डको छानबिन गर्न उच्चस्तरीय छानबिन समिति बनाउन माग गर्ने एमाले 33 किलो सुन तस्करी प्रकरणको फाइल गुपचुप राखेको आरोप लगाएका छन्। प्रतिनिधि सभा बैठकमा आज मंगलबार बोल्दै शर्माले नेकपा एमाले प्रहरीलाई विश्वास गर्न नसकेको हो भनेर प्रश्न गरे। अहिले एमाले साथीहरू उच्चस्तरीय समितिको कुरा गर्दै हुनुहुन्छ, तर 33 किलो सुन तस्करी प्रकरणमा छानबिन त परको कुरा, फाइल सामसुम पारियो। शर्माले भने अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ, के सीआईबी प्रति आशंका हो? विमानस्थलबाट सुन आउँदै गर्दा सरकारको एउटा निकायले कमजोरी गरेको र सिनामङ्गलबाट सरकारकै अर्को निकायले पक्रिएको भन्दै उनले अनावश्यक शङ्का नगर्न आग्रह गरेका छन्। कानुन र संविधानले बलियो बनाएका संस्थाप्रति हामी किन विश्वास गर्न सकिरहेका छैनौँ, यसको छानबिन गरौँ। भ्रष्टाचारका फाइलहरू क्रमशः खोल्दै जान थालेपछि नेकपा एमाले अनावश्यक शङ्का गरेर विषयान्तर गर्न खोजेको आरोप लगाएका छन्। साथै यता भने नेकपा एमालेका सचिव एवं सांसद योगेश भट्टराईले 1 क्विन्टल सुन प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्न माग गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद भट्टराईले सुनको विषयमा छानबिन गर्न उच्चस्तरीय समिति गठन गर्ने अडानबाट एमाले पछाडि नहटेको बताएका हुन्। अनुसन्धान गर्न योग्य व्यक्तिहरू राखेर छानबिन समिति बनाऊ, नेकपा एमालेको यो भनाइ छ। हाम्रो भनाइ आज पनि कायम छ। आजको सदनबाट सभामुखले समिति गठनमा रुलिङ गर्नुहुन्छ, नभए हाम्रो विरोध जारी रहन्छ। सदनमा कडा रूपमा प्रस्तुत भएको उनले एमाले संसद चल्न नदिएको भनेर भरम फैलाइएको बताए। सांसद भट्टराईले सदनमा प्रतिपक्षले प्रश्न उठाउने र सत्तापक्षले जवाब दिनुपर्ने प्रचलन रहेको बताउँदै संसद मेडिटेसन गर्ने ठाउँ हो भन्दै प्रश्न गरेका छन्। नेकपा एमाले कुनै अड्को थापेको छैन। एमाले संसद चल्न दिएन भनियो, हामीले चल्न नदिएको हो उनले भने।
संसद चलाउनुहोस्, हाम्रा मागबारे सरकारबाट सम्बोधन भए ठिक छ, नभए विरोध हुन्छ। संसदमा विरोध हुँदैन। के संसद मेडिटेसन गर्ने ठाउँ हो? जनताको आवाज बोल्ने ठाउँ होइन। संसद चल्न दिएन एमाले, सत्ता पक्षले चलायो संसद, चलाउनु त संसद। हामीले नचलाउनु भनेका छैनौँ, हामीले आफ्नो कुरा राख्छौँ भनेका छौँ। आफ्नो कुरा राख्न नदिने, नपाउने, संसद चल्न नदिने, उच्चस्तरीय छानबिन समिति गठन गरौँ, उच्चस्तरीय राजनीतिक नेतृत्व संलग्न छ, त्यसमा चुँ समेत नबोल्ने उनले आक्रोश हुँदै सत्ता पक्षप्रति यस्तो अभिव्यक्ति दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले तीन दल मिलेर संसद र देशलाई बन्धक बनाउन मिल्छ भन्दै प्रश्न गरेका छन्। मंगलबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै लिङ्गदेनले निर्वाचन प्रणालीमा समावेशी समानुपातिक के के नाम दिएर संविधान बनाएको तथा संसदको चरित्र समेत त्यस्तो भए पनि तीन दल मिलेर पुरै देश र संसदलाई बन्धक बनाउने काम भएको भन्दै कटाक्ष गरेका छन्। अध्यक्ष लिङ्गदेनले भने, यो संसद तीन दलको बन्धक बन्न मिल्छ, तपाईहरू रातारात सल्लाह गर्ने, तीन दल मिलेपछि लुरु लुरु हामी पछि लाग्नुपर्ने। म सभामुख महोदयको ध्यान आकर्षण गराउन चाहन्छु, यो गैर संवैधानिक शक्ति केन्द्र संसदभित्र कसरी निर्माण भइरहेको छ? नियमावलीको कुन धारा उपधाराले संविधानको कुरा, कुन धारा उपधाराले यस्तो प्रकारको संरचनाको परिकल्पना गर्छ? तीन दल बस्ने, तीन दलको नेता बस्ने संसदीय समितिको निर्माण कसरी हुन्छ भन्ने कुरा नियमावलीमा छ। तीन दलले कस्तो बनाउने भनेर निर्णय गरेको कुरा बाहिर आइरहेको छ। अध्यक्ष लिङ्गदेनले सरकार र सम्बन्धित दलहरूको ध्यान आकर्षण गराउँदै अहिले कसैले कसैलाई निषेध गरेर जाने संसदीय संरचना नरहेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले तीन शीर्ष नेताहरूको निरन्तर छलफलप्रति आशंका व्यक्त गरेका छन्। संसद बैठकमा मंगलबार बोल्दै उनले बार्गेनिङको गन्ध आएको बताए। शीर्ष नेताहरूको छलफल हुन्छ, भागबण्डाको कुरा हुन्छ, केही मिल्दैन, संसद चल्दैन, तोकिएको समयमा सदन चल्दैन, रातारात बसेर बार्गेनिङ किन गर्न सकिँदैन उनले प्रश्न गरे। उनले एकअर्काको अनुहार पनि हेर्न नचाहने नेताहरू एकअर्कासँग बाँच्नै नसक्ने गरी भेटिएको भन्दै उनले भने, यसमा हामीलाई गम्भीर आशंका लागेको छ। उनले राज्यका विभिन्न निकायहरू वर्षौंदेखि राजनीतिक हस्तक्षेप गरेर निकम्मा बनाएको आरोप लगाएका छन्, जसका कारण जनताको विश्वास ती निकायबाट हटेको उनको भनाइ छ। उनले विमानस्थलबाट बाहिरिनुको सुन सिनामङ्गलमै किन समातियो भन्ने प्रश्न उठाए। बाटोमा समातेको सुन मालिकसम्म किन पुग्न दिएन? 3 दिनपछि कम्पनीमा छापा मारियो, त्यहाँ पुग्न 3 दिन किन लाग्यो उनले प्रश्न गर्दै भनेका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदीय समितिमा आफ्नो दललाई ठाउँ नभएको भए आफूहरू प्रमुख प्रतिपक्षी दल बनेको बताएका छन्। आकस्मिक समयमा बोल्दै सभापति लामिछानेले संसदीय समितिमा प्रमुख तीन दलबीच भागबण्डा मिलेको हो भने आफूहरू प्रमुख प्रतिपक्षी दल बनेको बताएका हुन्। समाचारमा आए अनुसार प्रमुख तीन दलबीच संसदीय समितिको भागबण्डा भइसकेछ। भागबण्डा मिलेरै बैठक सुरु भएको होला। यदि त्यसो हो भने हामी प्रमुख प्रतिपक्षी भएका हौँ, हामी खुसी छौँ। उनले भने हामीलाई कुनै पनि संसदीय समितिमा ठाउँ छैन। साथै सभापति रवि लामिछानेले ललित निवास प्रकरणमा सर्वोच्च अदालतले अनुसन्धान गर्न भनिएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई विदेश भ्रमणमा जान छुट दिएकोमा आपत्ति जनाएका छन्। आकस्मिक समयमा बोल्ने क्रममा राजसभा सभापति रवि लामिछानेले माधव कुमार नेपाललाई विदेश भ्रमणको लागि छुट दिएकोमा आपत्ति जनाएका हुन्। जहाजको सिटमा बसेका नेपाल सरकारका सचिवलाई कठालोमा समातेर पक्रन्छ। अदालतले अनुसन्धान गर्नु भनेको भोलिपल्ट पूर्व प्रधानमन्त्रीलाई विदेश भ्रमणमा जान छुट दिन्छ। यो कस्तो खालको चरित्र? ललित निवास प्रकरणमा प्रहरीले सञ्चार मन्त्रालयका सचिव कृष्णबहादुर राउतलाई पक्राउ गरेको थियो। सर्वोच्चको आदेशले उनी रिहा भएका थिए।
दर्शक महानुभाव, त्यसैगरी सरकारले सुन तस्करी काण्डको छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्न अस्वीकार गरेको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको शीर्ष तीन दलको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उच्चस्तरीय छानबिन समिति गठन गर्न अस्वीकार गरेका हुन्। बैठकमा उनले 1 क्विन्टल सुन प्रकरणमा अनुसन्धानको जिम्मा सीआईबीलाई दिएको र उक्त अनुसन्धान सकिएपछि आवश्यक परे छानबिन समिति गठन गर्ने बताएका थिए। बैठकमा प्रधानमन्त्री प्रचण्डले सुनको विषयमा केन्द्रीय अनुसन्धान ब्युरोले आफ्नो काम गरिरहेको र यसले जरोसम्म पुग्ने भएकाले त्यसपछि मात्रै कदम चालिने बताएको माओवादी संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिए। तर एमाले यो विषयमा सहमत जनाएको छैन। सीआईबीले एक चरण अनुसन्धान गरेर जरोसम्म पुग्छ, त्यतिन्जेल पर्खिनुहोस्, त्यसपछि पुगेन भने देशमा भ्रष्टाचार रोक्न आयोग बनाउनुपर्छ कि के गर्नुपर्छ, सरकार तयार छ भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको छ।
नेकपा एमाले भने गृहमन्त्रीको जवाब सुन्ने तर छानबिन समिति गठनबाट पनि नहटेको बताएका छन्। हामी अहिले गृहमन्त्रीको जवाब सुन्छौँ तर हाम्रो कुरा छानबिन समिति गठनबाट पछाडि हटेका छैनौँ, एमाले सचेतक महेश बर्तौला भन्छन्। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसहित तीन दलका प्रमुख सचेतकहरू उपस्थित रहेका थिए।